नमस्कार, अहिले तपाईँ मजेरी नेपाल युट्युब च्यानल हेरिरहनु भएको छ। आज हामी काठमाडौँ पछिको पहिलो अन्तर्राष्ट्रिय बिमानस्थल गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा प्रसङ्ग जोड्दैछौँ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले एक वर्ष बितायो तर जहाजहरू उड्न सकिरहेका छैनन्। तर पनि अहिले सोचे जसरी विमान सञ्चालनमा आउन नसक्दा यस क्षेत्रका व्यवसायीहरू निकै निराश भएका छन् र समग्रमा नेपाल सरकार नै यस विमानस्थलले झन ऋणमा डुब्ने हो कि भन्ने एउटा आशंका पनि बढिरहेको छ। यसैसँग सम्बन्धित यो प्रसङ्ग। काठमाडौँ पछिको पहिलो अन्तर्राष्ट्रिय बिमानस्थल गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई नै लक्षित गरेर निजी क्षेत्रले करिब 60 अर्बभन्दा बढी लगानी गरेको बताउनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घ लुम्बिनी प्रदेशका अध्यक्ष कृष्ण प्रसाद शर्मा। होटलमा मात्र होइन, होटल निर्माणदेखि सेवा तथा पर्यटन क्षेत्रसँग सम्बन्धित विभिन्न निर्माण सामग्री विक्रेता, साजसज्जाका सामान बिक्री गर्ने ठूला व्यावसायिक प्रतिष्ठानका साथै अन्य व्यवसायमा पनि यहाँ अरबौं अरबको लगानी भएको उहाँ बताउनुहुन्छ। अध्यक्ष शर्मा भन्नुहुन्छ, विमानस्थल सञ्चालनमा आएपछि यसका कारणले मात्र दैनिक करिब 20,000को चहलपहल र चाप हुने आकलन थियो। यसको ठूलो आशाले यो क्षेत्र व्यावसायिक हब बनिसकेको छ। शर्माले भन्नुभयो, तर पनि अहिले हामीले सोचे जस्तो गरी विमानस्थल सञ्चालनमा आउन सकेन। यसले त हामीलाई निराशा मात्र दिएको छ। यतिका धेरै लगानी डुब्ने त्रास दिन प्रतिदिन बढ्दो छ, तर हामी उद्योगी व्यवसायीहरू अरू कुनै विकल्प नै छैन। तर निजी क्षेत्र तथा यहाँका नागरिकको यो आशा र खुसी वर्ष दिन पनि टिकेन। आज विमानस्थल सञ्चालनमा आएको वर्ष दिन पुगेको छ, तर देशको अर्थतन्त्रको कम्तीमा पनि 80% योगदान रहेको निजी क्षेत्रकै तर्फबाट यस्ता निराशा व्यक्त गर्नुपर्ने अवस्था आएको छ। विमानस्थल सोचे अनुसार सञ्चालनमा आउन सकेको छैन। जहाँ जहाज उडेका छैनन्, अक्कल झुक्कल विमान उडाएको अल जजिराले पनि अहिले उडान रोक्ने सन्देश दिएको छ। ऋणमा बनेको विमानस्थल सञ्चालनमा सरकारले पैरवी नगरेको गुनासो व्यवसायीको छ। विमानस्थलमा निर्माणका लागि लगानी गरेको एडिबीले सम्भाव्यता अध्ययन नगरी लगानी गरेको होला भन्ने कल्पना गर्न त सकिँदैन, तर किन लगानी अनुसारको यो विमानस्थललाई पूर्ण रूपमा सञ्चालन ल्याउन सकिएको छैन भन्ने कुरा बडो अन्यलपूर्ण अवस्थामा रहेको छ। एयर रुटको कुरा, भारतीय अवरोधका कुरा सबै मिथ्या हल्ला मात्र हुन्। यस विषयमा बुझेर मात्र एडिबीले लगानी गरेको भन्नेमा पूर्ण रूपमा विश्वस्त रहेको यहाँका व्यवसायीको भनाइ छ। नेपाल सरकारले यसमा अग्रणी भूमिका निर्वाह गरेर यो समस्यालाई साम्य गर्नुपर्छ। विमानस्थल सञ्चालन गर्नुबाहेकको अर्को विकल्प नभएको व्यवसायीहरूको माग रहेको छ। विमानस्थल निर्माणसँगै भैरहवा तथा यस आसपासका क्षेत्रमा तारे होटल खुल्ने क्रम बढ्यो। विमानस्थललाई नै लक्षित गरी भैरहवा, लुम्बिनी लगायतका क्षेत्रमा साना ठूला गरी 146वटा होटल सञ्चालनमा रहेका छन्। यिनीहरूमा करिब 30 अर्ब लगानी भएको सिद्धार्थ होटल एसोसिएसनका अध्यक्ष चन्द्र प्रकाश श्रेष्ठले बताउनुहुन्छ। यसबाहेक रु 20 अर्ब बढीका 21वटा होटल अहिले पनि निर्माणाधीन अवस्थामा रहेको उहाँको भनाइ छ। विमानस्थललाई नै लक्षित गरी गरिएका अर्बौं लगानी अहिले विमानस्थल सञ्चालनमा नआउँदा डुब्ने खतरा बढेको छ। श्रेष्ठले भन्नुभयो, व्यवसायीहरूमा बैंकको ब्याज दिन नसकेर तनाव बढ्दै गएको छ। कतिपय त पलायन हुने अवस्थामा आइसकेका छन्। भैरहवामा अन्तर्राष्ट्रिय बिमानस्थल सञ्चालनमा आएपछि हवाई मार्गबाट आउने पर्यटकका लागि केन्द्रमा राखेर बुटवलमा अर्बौं लगानीमा दुईवटा केबल कार निर्माणाधीन अवस्थामा रहेका छन्। बुटवलबाट पाल्पाको तिनाउ गाउँपालिका 3 बसन्तपुर पुग्ने केबल कार अब सञ्चालनका लागि अन्तिम तयारीमा रहेको छ। कम्पनीले रु 3 अर्ब 52 करोड लागत अनुमान गरिएको केबल कार 3 किलोमिटर लम्बाइको हुनेछ। केबल कारको बुटवल 3 बमघाटमा तल्लो स्टेसन र पाल्पाको तिनौ गाउँपालिकामा माथिल्लो स्टेसन राखेको छ। त्यस्तै सिद्धार्थ केबल कार प्रणालीले बुटवलको मणिमुकुन्दसेन उद्यान फुलबारीबाट उत्तर पूर्वपट्टिको देउरालीबाट पाल्पाको नुवाकोट गढीसम्म सञ्चालन गर्ने गरी निर्माणाधीन केबल कार पनि अन्तिम चरणमा पुगेको छ। यता व्यवसायीले लगानी गरे पनि लगानी डुब्ने निराशामा छन्। रुट समस्याका कारण विमानस्थल चल्न नसकेको भन्ने हल्ला मात्रै भएको बताइएको छ। विमानस्थल प्रमुख हंसराज पाण्डेका अनुसार बाहिर हल्ला भए जस्तो रुटकै समस्याका कारण विदेशी विमान नआएको सत्य होइन। विमानलाई काठमाडौँभन्दा भैरहवाको विमानस्थलमा अवतरण गर्न सहज र कम खर्चिलो हुने पाण्डेको भनाइ छ। सिमराबाट छिरेका विमानलाई काठमाडौँ जानुभन्दा सहज भैरहवा आउन हुन्छ। दूरीका दृष्टिकोणले केही टाढा रहे पनि काठमाडौँ जस्तो अवरोध यहाँ छैन। पाण्डेले भन्नुभयो, आकाशमा ट्राफिकका कारण विमान अवतरण हुन नसके यसले थप खर्च बढाउँछ। यहाँ त्यस्तो कुनै समस्या नभएको पाण्डेको भनाइ छ। भैरहवा विमानस्थलमा अन्तर्राष्ट्रिय वायु सेवालाई आकर्षित गर्न अवतरण शुल्क, विमान शुल्क, सञ्चार तथा उड्डयन सेवा शुल्क र सुरक्षा जाँच शुल्कमा पहिलो वर्ष 100% छुट प्रदान गरिएको थियो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक पाण्डेका अनुसार यो सुविधा एक वर्षका लागि थप भएको समेत बताइएको छ। विमानस्थल नियमित डाइभर्ट भएका तथा आकस्मिक अवतरणका लागि पूर्ण रूपमा तयार रहेको छ। 2567औं बुद्ध जयन्ती तथा लुम्बिनी दिवस 2080 मूल समारोहका सहभागी हुन वैशाख 22 गते लुम्बिनी आउनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लुम्बिनी क्षेत्रका उद्योगी व्यवसायीले भेटेर गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालनका लागि ज्ञापन पत्र नै बुझाएका थिए। उनीहरूले ज्ञापन पत्रमा प्रधानमन्त्री प्रचण्डको आसन्न भारत भ्रमणको सुरुवात गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट हुनुपर्ने माग समेत राखेका छन्। यो प्रसङ्ग थियो अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थलको। रूपन्देहीको भैरहवामा निर्माण भएको अन्तर्राष्ट्रिय गौतम बुद्ध बिमानस्थल बनेसँगै यस क्षेत्रका व्यावसायिकमा निकै आशा पलाएको थियो, तर अहिले नियमित उडान नहुँदा निराशा फैलिएको छ। यसैसँग सम्बन्धित प्रसङ्ग हामी आजको भिडियोमा जोडेका थियौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन नबिर्सनुहोला।